चुरोट तनाव घटाउने बहाना कि बिस्तारै जीवन खोस्ने लत? तनाव भयो एउटा चुरोट तान। आज धेरै मानिसको मुखबाट सुनिने सामान्य वाक्य हो यो। कामको तनाव होस्, पारिवारिक समस्या होस्, पढाइको दबाव होस् वा प्रेममा धोका, समस्या आएपछि हात स्वत चुरोटतिर जाने बानी धेरैमा देखिन्छ। कतिपयले भन्छन् चुरोट तानेपछि दिमाग हल्का हुन्छ, तर प्रश्न यो हो, चुरोटले साँच्चै तनाव घटाउँछ त? वास्तवमा चुरोटले तनावको कारण हटाउँदैन। चुरोटमा हुने निकोटिनले मस्तिष्कमा तत्काल केही रासायनिक परिवर्तन गराउँछ, जसले केही समयका लागि आराम वा सन्तुष्टि भएको महसुस गराउन सक्छ। तर निकोटिनको प्रभाव घट्दै जाँदा शरीरले फेरि निकोटिन खोज्न थाल्छ। बेचैनी, चिडचिडापन र असहजता बढ्न सक्छ। त्यसपछि फेरि चुरोट, फेरि केही समय राहत, अनि फेरि चुरोटको आवश्यकता। यसरी सुरु हुन्छ एउटा चक्र, तनाव, चुरोट, केही समय राहत, फेरि बेचैनी, फेरि चुरोट। मानिसलाई लाग्छ उसले तनाव नियन्त्रण गरिरहेको छ, तर बिस्तारै तनावले होइन, निकोटिनको लतले उसको व्यवहारलाई नियन्त्रण गर्न थाल्छ। सबैभन्दा ठुलो भ्रम यही हो। चुरोटलाई साथी सम्झेर सुरु गरिन्छ, तर अन्ततः त्यही चुरोट शरीर र दिमागले माग्ने बाध्यता बन्न सक्छ। एउटा चुरोटले के फरक पर्छ? धेरैले भन्छन् दिनमा एउटा दुईवटा मात्रै त हो। तर धुम्रपानमा जोखिम केवल आज कति चुरोट खाइयो भन्ने कुराले मात्र निर्धारण हुँदैन। नियमित धुम्रपानले समयसँगै गम्भीर स्वास्थ्य जोखिम बढाउँछ। चुरोटको धुवामा हजारौं रासायनिक पदार्थ हुन्छन्, जसमध्ये धेरै स्वास्थ्यका लागि हानिकारक हुन्छन्। धुम्रपानले फोक्सोमा असर पार्नुका साथै मुटु तथा रक्तनली सम्बन्धी रोग, स्ट्रोक, दीर्घ श्वास प्रश्वास सम्बन्धी समस्या र विभिन्न प्रकारका क्यान्सरको जोखिम बढाउँछ। अझ डरलाग्दो कुरा, चुरोट खाने मानिस मात्र जोखिममा हुँदैनन्। उसको वरिपरि बस्ने परिवारका सदस्य र अन्य मानिसले पनि धुवाको असर भोग्न सक्छन्। अर्थात् एउटा व्यक्तिको बानीले कहिलेकाहीँ पुरै परिवारको स्वास्थ्यमा असर पुर्याउन सक्छ। चुरोटको धुवासँगै घरभित्र के पसिरहेको हुन्छ? बाहिरबाट हेर्दा चुरोटको एउटा खिल्ली सानो देखिन्छ, तर त्यससँगै घरभित्र पस्ने कुरा सानो हुँदैन। धुवासँगै हानिकारक रासायनिक पदार्थ शरीरमा पुग्छ। आज चुरोट खाने व्यक्ति स्वस्थ देखिन सक्छ, भोलि पनि सामान्य देखिन सक्छ, तर धुम्रपानसँगै जोडिएका धेरै स्वास्थ्य समस्या एकै दिनमा देखिँदैनन्। समय बित्दै जाँदा शरीरले त्यसको मूल्य तिर्न सक्छ। त्यसैले चुरोटको सबैभन्दा खतरनाक पक्ष यही हो। यसको आजको क्षणमा ठुलो समस्या देखाउँदैन, तर भोलिको स्वास्थ्यलाई बिस्तारै कमजोर बनाउँदै लैजान सक्छ। अनि भेप र ई सिगरेट, चुरोट छोडेर भेप सुरु गर्नेहरू पनि बढिरहेका छन्। कतिपयलाई लाग्छ भेप त आधुनिक हो, त्यसैले सुरक्षित होला, तर आधुनिक देखिँदैमा जोखिम रहित हुँदैन। निकोटिनयुक्त भेप र ई सिगरेटले पनि निकोटिनको लत कायम राख्न सक्छ। त्यसैले चुरोटको विकल्प खोज्दा स्वास्थ्यका दृष्टिले भेपलाई पूर्ण रूपमा सुरक्षित वस्तु ठान्नु चाहिँ गलत हुन्छ। फरक प्याकेट हुन सक्छ, फरक स्वाद हुन सक्छ, तर लतको समस्या उस्तै रहन सक्छ। चुरोट छोड्दा के हुन्छ? चुरोट छोड्नु सजिलो छैन, किनकि यो केवल एउटा बानी होइन, निकोटिनसँग जोडिएको लत पनि हो। त्यसैले छोड्ने क्रममा बेचैनी, चिडचिडापन वा चुरोट खाने तीव्र इच्छा हुन सक्छ, तर यही समयमा हार मान्नु भने हुँदैन। परिवारको साथ, साथीको सहयोग, नियमित व्यायाम, स्वास्थ्य दिनचर्या र आवश्यक परे स्वास्थ्य कर्मीको परामर्शले धुम्रपान छोड्न यात्रालाई सजिलो बनाउन सक्छ। चुरोट छोड्नु भनेको केवल एउटा खिल्ली नतान्नु होइन, यो आफ्नो शरीरलाई थप क्षतिबाट जोगाउने निर्णय पनि हो। अन्तिममा एउटा कुरा, तनाव आउँछ, समस्या आउँछ, जीवनमा कठिन समय पनि आउँछ, तर कठिन समयको समाधान चुरोट हुन सक्दैन। दुःखमा चुरोट होइन, साथ खोजौ। तनावमा धुवाँ होइन, संवाद रोजौ। समस्याबाट भाग्न होइन, समाधान खोजौ। आज हातमा समातेको एउटा चुरोट सामान्य लाग्न सक्छ, तर त्यही चुरोट बिस्तारै बानी बन्न सक्छ, बानी लत बन्न सक्छ र लतले स्वास्थ्य नै खोस्न सक्छ। त्यसैले अर्को पटक तनाव हुँदा चुरोट निकाल्नु अघि एकपल्ट आफैलाई सोधौ, म तनाव घटाउन चुरोट तान्दैछु कि चुरोटको लतलाई अझ बलियो बनाउँदैछु? सायद त्यो एउटा प्रश्न नै चुरोट छोड्ने पहिलो कदम बन्न सक्छ। चुरोटले जीवनको समस्या समाधान गर्दैन, तर चुरोट छोड्ने एउटा निर्णयले जीवन भने बचाउन सक्छ।